नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम र जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी यही पौष 3 गतेदेखि 17 गतेसम्म रुपन्देही उद्योग सङ्घले 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटोल मण्डपमा सञ्चालन गर्दैछ। आज हामीले यही विषयवस्तुमा आधारित भएर रुपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष तथा स्टल दर्ता उपसमितिका संयोजक जिवकान्त काफ्लेसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। जिवकान्त सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब खास गरी तपाईँहरूले पौष 3 गतेदेखि 17 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला चाहिँ तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ। यो आज 1 गते पनि आयो, अब 2 दिन मात्र बाँकी छ। यसको चाहिँ तयारी कुन अवस्थामा पुग्नुभयो, यो बारेमा बताइदिनुहोस् न।
धन्यवाद छ यहाँलाई। रुपन्देही उद्योग सङ्घको यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको हाम्रो पछिल्लो समय अलिकति समय अभावका कारणले पनि अलि छोटो समयमा हामीले तयारी गर्न लागे तापनि धेरै कुराहरू सम्पन्न गरिसकेका छौँ।
हजुर
करिबन स्टलहरू खोजेर स्टल दर्ताको प्रक्रियाहरू टुङ्गिसकेको छ र अब स्टल आज साँझसम्म लगभग स्टलको नामाकरण गरेर भोलि स्टल वितरण गरेर सकिसक्छ।
हजुर। जस्तै तपाईँ स्टल दर्ता उपसमितिको संयोजक भएर काम गरिरहँदा यो बुटोल मण्डपमा हुने यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा कति स्टलहरू अहिलेसम्म दर्ता हुनुभएको छ?
र अनि अहिले 350 स्टल हामीले बनाएका थियौँ, त्यो लगभग लगभग सम्पन्न भइसकेको छ 350 स्टलहरू।
हजुर।
र केही स्टलहरू चाहिँ हामीले चाहिँ होल्डमा राखेका थियौँ, दुई चार पाँचवटा स्टलहरू। र
जस्तै कस्ता खाले स्टलहरूलाई होल्डमा राख्नु भएको थियो?
इन्डस्ट्रियल प्याभिलियनमा राखिएका केही स्टलहरू हामीले होल्डमा राखेका थियौँ, अलि आधुनिकीकरणका उत्पादनहरू चाहिँ प्रविधिसँग जोडिएका उत्पादनहरू यस्ता चिजहरूको लागि त्यो पनि लगभग सम्पन्न भइसकेको अवस्था छ।
हजुर, खास गरी अहिले यो जाडो मौसम सुरु भए सँगसँगै अथवा यो मौसम आए सँगसँगै अहिले विभिन्न किसिमका ठाउँहरूमा व्यापार महोत्सवहरू चलिरहेका छन्, औद्योगिक व्यापार मेलाहरू भइरहेका छन्। यो व्यापार मेलाहरू यसरी चाहिँ एकपछि अर्को चोक चोकमा चाहिँ भइरहँदा यो बुटोल औद्योगिक क्षेत्रमा हुने व्यापार मेला र अन्य औद्योगिक मेलामा हुने व्यापार मेला बिचमा चाहिँ केही फरक छ अथवा ती सबै एउटै प्रकृतिका व्यापारहरू हुन्?
धेरै फरक छ। हामीले एउटा कुरा बुझ्न के जरुरी छ भने 2045 सालमा रुपन्देही उद्योग सङ्घले पहिलोपटक यहाँ चाहिँ काठमाडौँ पछि पहिलोपटक प्रदर्शनी आयोजना गरेको। त्यसबेला स्वदेशी उत्पादनको प्रवर्धन र स्वदेशी उत्पादनको बजारीकरणका लागि त्यति बेलादेखि एउटै आवाजका रूपमा चाहिँ हामीले प्रदर्शनी आयोजना गऱ्यौँ, जसले गर्दा आजसम्म आउँदा यो 16औं संस्करणको हामीले लाई सम्पन्न गर्न गइरहेका छौँ, जहाँ नेपाली उत्पादनभन्दा अरू कुनै वस्तुहरू चाहिँ यहाँ राखिएको छैन र नेपाली उत्पादनलाई मात्रै हामीले प्रदर्शनको रूपमा राखिएको छ।
हजुर हजुर।
र हामीले गर्ने मेला होइन, हामीले गर्ने महोत्सव र प्रदर्शनी हो।
यो ग्लोबलाइजेसनको युगमा, विश्वव्यापीकरणको युगमा पनि तपाईँले यो नेपाली उत्पादनलाई मात्र यो मेलामा चाहिँ प्रवेश दिएका छौँ भनिरहँदा नेपाली उत्पादनले आम दर्शकहरूको, आम पब्लिकहरूको चाहिँ माग पुरा गर्न सक्नुहुन्छ तपाईँहरूले?
नै यस्तो हुन्छ, कतिपय दर्शकहरूको मनमा होला नेपालमा उत्पादन भएको वस्तु मात्रै प्रदर्शन छ अरे भन्दा उहाँलाई उत्सुकता पनि जाग्छ नि, नेपालमा के कस्ता वस्तुहरू उत्पादन भइरहेको रहेछन् त भनेर उहाँलाई उत्सुकता पनि जाग्छ।
हजुर।
देशले त उत्पादन, देशमै उत्पादन हुने वस्तुहरू रहेछन् भन्ने कुरा त उहाँहरूको मनमा पनि यो कुराहरू खुल्दुली भइरहेको हुन्छ। त्यो बेलामा
यद्यपि सबैका ती आवश्यकताहरू परिपूर्ण गर्न त अप्ठ्यारो होला नि त, किनभने मान्छेको रोजाइ हो, ग्लोबलाइजेसनको युग छ।
आवश्यकता हो हो
यो युगमा चाहिँ मान्छेले चाहिँ विभिन्न ठाउँका ब्रान्डहरू खोजेको हुन्छ।
हो,
त्यो ब्रान्ड खोज्ने मान्छेलाई यो नेपाली उत्पादनले चाहिँ प्रोत्साहित गर्छ?
त्यही भएर नै हामीले आयोजना गरेको यो प्रदर्शनी हो, जो स्वदेशी उत्पादनको प्रदर्शनी गर्दैछौँ। यसमा खरिद बिक्री त एउटा पाटो छँदैछ, त्यो बाहेक पनि हामीले वास्तवमा खरिद बिक्रीलाई भन्दा पनि हामीले वास्तवमा यो प्रदर्शनीलाई चाहिँ हामीले उत्पादन गरेका वस्तु के कस्ता छन् त भनेर उपभोक्ता बीच उत्पादन गरेका वस्तु चाहिँ त्यसको पहिचान गराउनको लागि, त्यसको बजारीकरण र प्रवर्धन गर्नको लागि उत्पादन छन् हो,
हजुर हजुर। नेपालमा पनि कस्ता किसिमका चाहिँ उत्पादनहरू हुँदा रहेछन् भनेर आम दर्शकहरूमाझ अथवा आम पब्लिकमाझ ल्याउन खोज्नु भयो।
ल्याउन खोज्या हो।
तपाईँ स्टल दर्ता उपसमितिको संयोजक भएर काम गर्नुभयो, 350 करिब हाराहारीमा चाहिँ स्टलहरू दर्ता हुनुभएको छ भन्नुभयो। अर्को कुरा मैले हिजो मात्र के थाहा पाएको थिएँ भने सदाभन्दा अहिले करिब चाहिँ 70-80% चाहिँ महँगो भयो स्टल दर्ता गर्न भन्ने गुनासो पनि मैले सुनिरहेको थिएँ। किन यसरी तपाईँहरूले 81 चाहिँ मूल्य वृद्धि गर्नुभयो स्टलहरूमा?
होइन, हामीले विगतका दिनहरूमा जुन अहिले राष्ट्रिय स्तरको जुन यो संरचना बनेको छ, संरचनाको जस्तो संरचना बनेको छ त्यही अनुसारको स्टल पनि तयार गर्न जरुरी छ।
होइन, पोहोर साल पनि त त्यो औद्योगिक प्रदर्शन त व्यापार मेला त चाहिँ पोहोर साल पनि भएको थियो, पोहोर सालभन्दा अहिले चाहिँ धेरै प्रतिशतले चाहिँ बढ्यो भनेर चाहिँ गुनासो पनि छ।
फरक छ। होइन होइन
साना उद्योगीहरूले चाहिँ हामीले लान सकेनौँ भनेर नआएको पनि छ नि। मैले त्यो पनि
होइन, त्यस्तो अवस्था सिर्जना भयो जस्तो त मलाई लागेन, किनभने हामीले अहिले पनि स्टल खोज्ने मान्छे त्यति नै आउनु भएको छ, उहाँलाई दिन सकेका छैनौँ।
स्टल जति छ त्यो स्टल अनुसारले हामीले दिन सकेका छैनौँ र उहाँले जुन विगतका दिनमा
हजुर। होइन, यद्यपि तपाईँले त्यो भनिरहँदा यद्यपि चाहिँ तपाईँले चाहिँ यो मौलिक उत्पादन, आफ्नो देशको उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नको निम्ति चाहिँ यसरी चाहिँ महोत्सवहरूको आयोजना गरेका हौँ भनिरहँदा साना तथा मझौला उद्योगहरूले चाहिँ स्थान नपाउँदा त त्यो पीडा होला नि उहाँहरूलाई।
कतिपय साना उद्योगहरूलाई हामीले 60%सम्म छुट गरेको अवस्था छ तोकिएको रूपमा अहिले पनि, र कतिपय स्थानीय पालिकाबाट त्यसलाई प्रवर्धन होइन, हाम्रो आफै 50% महिला उद्यमीलाई, 50% साना पुँजी गरेर उत्पादनमुखी भएका उद्यमीहरूलाई 50% र फेरि 10% रुपन्देही उद्योग सङ्घमा सदस्य भएकालाई पुनः 10% फेरि छुट गरेर हामीले स्टल दिएका छौँ।
अहिले पनि त्यो त भनसुनको आधारमा गर्नुभएको छ कि?
र सँगसँगै स्थानीय पालिकामा जुन दर्ता भएर अथवा स्थानीय पालिकाले आफैले उद्यमी बनाएर तालिम दिएर उद्यमी बनेका उद्यमीहरूलाई हामीले निःशुल्क स्टल पनि दर्ता गरेका छौँ, दिएका छौँ।
हजुर, तपाईँले त्यो भनिरहँदा अब अहिले तपाईँ स्टल दर्ता गरेर पनि आउनु भएको छ, अहिले खास गरी कस्ता प्रकृतिका स्टलहरू बढी मात्रामा चाहिँ यहाँ समावेश गर्नुभएको छ?
अधिकांश स्टलहरू, सबै किसिमका स्टलहरू हामीले पेभिलियन बनाएका छौँ। जस्तो एउटा 10वटा पेभिलियन बनाएका छौँ, जुन 10वटा पेभिलियनमा 35देखि 40वटा स्टलहरू छन्।
हजुर हजुर
त्यही क्याटेगोरीमा जस्तो 10वटा पेभिलियनका 10 किसिमका उत्पादनहरू त्यहाँ वस्तुका राखिएको छ र त्यही 10वटा पेभिलियनमा राखेका वस्तुहरू जुन राखेका स्टलहरू छन्, 10 किसिमका फरक फरक पेभिलियनमा राखिएका वस्तुहरू मात्रै भएका मात्रै स्टलहरूलाई हामीले त्यहाँ दिएका छौँ।
हजुर हजुर हजुर। खास गरी कस्तो प्रकृतिका बढी राख्नु भएको छ?
इन्डस्ट्रियल पेभिलियन
प्रकृति हुन्छ
बढीभन्दा पनि एउटा स्टल, एउटा पेभिलियनमा 35वटा स्टल हुन्छ, त्यही 35वटाले प्याक भयो, अर्को स्टलमा अर्को प्रकृतिको हुन्छ। बेकरी भयो, इन्डस्ट्रियल
भन्नाले बेकरीका आइटम 35वटा स्टल भयो, त्यो 35वटै राख्नु भएको छ।
35मा प्याक भयो, ग्रोसरीको आइटम भयो, हाउस होल्डको आइटम भयो, होइन, गार्मेन्टको आइटम भयो, फुटवेयरको भयो, होइन, त्यसपछि किड्सीको भयो, तपाईँको यो इन्डस्ट्रियल पेभिलियन भयो, अनि त्यसै पेभिलियन छुट्टा छुट्टै बनाएर हामीले चाहिँ त्यो उद्योगहरूलाई त्यही हिसाबले चाहिँ स्टल दिएका छौँ।
हजुर हजुर हजुर। खास गरी तपाईँहरू अब उद्घाटन सत्रको पनि नजिकमा हुनुहुन्छ, यो उद्घाटन सत्र नजिक भइरहँदा तपाईँका विभिन्न एक्टिभिटीहरू पनि छन्। खास गरी यो उद्घाटन सत्रलाई नेपाल सरकारका चाहिँ अर्थमन्त्रीले उद्घाटन गर्ने कार्यक्रम छ, त्यसको तयारी चाहिँ कति भयो फेरि?
त्यसको तयारी लगभग लगभग सम्पन्न भइसकेको छ, मञ्च व्यवस्थापन भइसक्यो, मन्त्रीज्यूसँग चाहिँ कुराकानी भइरहेको छ, उहाँले समय अनुकूल मिलाउनु भएको छ र सँगसँगै उद्घाटन र समापनको लागि जुन एउटा समिति गठन गरेका थियौँ, उहाँले चाहिँ लगभग लगभग आफ्नो कामहरू सम्पन्न गरिसक्नु भएको छ।
हजुर हजुर
हामीले 2:16 जाँदा, हामी यो 16औँ संस्करण भएको हुनाले 2:16 जाँदाखेरि हामीले यो कार्यक्रम उद्घाटन गर्छौँ 3 गते।
हजुर
र भोलि हामीले र्याली 11 बजे भोलि र्याली निकाल्छौँ, जनचेतना र्याली, जसमा चाहिँ हामीले अलिक भव्य तरिकाले र्याली निकाल्दैछौँ, जुन हामीले चाहिँ बजारमा यहाँ भएका सांस्कृतिक झल्किने किसिमका र्यालीहरू, झाँकीहरू निकालेर बजार परिक्रमा गरेर यसको चाहिँ प्रदर्शनमा चाहिँ अलिक व्यापक रूपमा प्रचार प्रसार गर्छौँ।
हजुर हजुर हजुर। प्रचार प्रसारको निम्ति तपाईँहरूले चाहिँ तयारी थाल्नु भएको छ, झाँकीहरू ल्याउने सबै तयारी पुरा भइसक्यो।
हजुर, तयारी भइसकेको छ।
खास गरी बुटवलमा विभिन्न समुदायका विभिन्न जात जाति, भाषा भाषी र धर्म संस्कृतिका मिश्रण रूपमा चाहिँ बस्तीहरू रहेको छ र मानिसहरू बस्नुहुन्छ। त्यो यो तपाईँहरूको औद्योगिक प्रदर्शनीमा ती सबै मिश्रण रूपमा चाहिँ झाँकीहरू आउँछन् भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
छौँ, हामी उहाँहरूसँग निरन्तर वार्तामा छौँ, कुराकानीमा छौँ। उहाँहरूले आउनलाई आश्वासन दिनुभएको छ, परिचय पत्रको लागि तयारी गर्नुभएको छ। उहाँहरूले यहाँबाट यस्ता किसिमका झाँकीको छ, उहाँलाई मूल्याङ्कन गरेर उहाँलाई चाहिँ उचित उहाँसँग एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। उहाँले अघिल्ला विगतका दिनहरूमा पनि यो गरिरहेको हो। उहाँहरू अरू बेला अन्त नगए तापनि रुपन्देही उद्योग सङ्घले आयोजना गरेको यो प्रदर्शनीको बेला उहाँहरू झाँकीमा, र्यालीमा एकदमै उत्साहित भएर आउनु गर्नुहुन्छ जहिले पनि।
हजुर हजुर। खास गरी अब अन्य ठाउँमा पनि अहिले मेला महोत्सव भएको छ, त्यो अन्य ठाउँमा हुने मेला महोत्सव र बुटवलमा हुने मेला महोत्सवको पृथकता चाहिँ के छ?
यो त बुटवलको हामीले देखिरहेको कुरा हो। विगत 2045 सालदेखि सबै दर्शकहरूले के कुर्नुहुन्छ भने बुटवलको औद्योगिक प्रदर्शनी राष्ट्रिय औद्योगिक प्रदर्शनी हो, त्यहाँ त जानै पर्छ भनेर।
हजुर।
तपाईँले इतिहास हेर्नुहोला, पहाडबाट मान्छे यो प्रदर्शनी हेर्नको लागि एक दिन दुई दिन होटल कुरेर होटल रुम लिएर पनि बस्ने स्थिति हो।
होइन, आज त टेक्नोलोजीको जमाना आयो, टेक्नोलोजीमा सबै मान्छेहरू यहीँ आएर हेर्छन् भन्ने पनि त छैन नि, त्यहाँ पनि त तपाईँलाई च्यालेन्जिङ छ नि त।
छैन नै फिल्डमा आउने कुरामा यो कुरा के छ भने यहाँको प्रदर्शनीमा आइसकेपछि अहिले यत्रो ठुलो संरचना बनिसक्यो, जुन बेला हामी खुल्ला आकाशमा पहिला प्रदर्शनी गर्थ्यौँ, अहिले यत्रो ठुलो राज्यले संरचना तयार गरेछ, यो संरचना हेर्नको लागि पनि मान्छेहरू आउनुहुन्छ।
हजुर
त्यो सँगसँगै स्वदेशी उत्पादन, स्वदेशी वस्तुलाई चाहिँ प्रदर्शनमा राखिएको छ, धेरै किसिमका प्रविधिहरू प्रयोग गरिएको छ। अब यहाँ कस्तो किसिमका प्रविधि प्रयोग गर्नुभएको छ भनेर भन्नुभयो भने मैले यस्तै भनेर ठ्याक्कै देखाउन त सक्दैन, तर आइसकेपछि प्रदर्शनीमा ए होइछ भन्ने कुरा एकछिन
हजुर हजुर। अनि किन भन्दा अहिलेका जेनेरेसन भनेको आइटीमा अलि विज्ञता भएका, अलि आइटीसँग रिलेटेड भएका हुन्, प्रविधिसँग अलिकति नजिक भएका जेनेरेसन छ, त्यो जेनेरेसनलाई आकर्षण गर्ने एउटा माध्यम त चाहियो नै, त्यो आकर्षण तपाईँले तयार पार्नु भएको छ।
हो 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 किसिमको चाहियो, त्यो छ, त्यही छ, त्यो तयार छ।
आउने बित्तिकै सुरुमै उहाँहरूले त्यो देख्न सक्नुहुन्छ। आउने बित्तिकै प्रविधि, हामीसँग भएका प्रविधिहरू प्रयोग गरेर उत्पादन भएका गुणस्तर वस्तुहरूको होइन, त्यो सामान उत्पादन भएर राखिएका वस्तुहरूको उहाँले अवलोकन गर्नुहुन्छ होइन।
हजुर
अनि खाद्य वस्तुहरू, प्रयोगमा वस्तुहरू सबै स्टलमा व्यापारै गर्नलाई भनेर आउने स्टलहरू पनि छैनन्, कतिपय प्रदर्शनको लागि छ, त्यहाँबाट व्यापार हुँदैन, यत्तिकै प्रदर्शन मात्रै गर्नुहुन्छ होइन।
हजुर हजुर
उहाँले म यस्तो चिज उत्पादन गर्छु है, यो नेपालमा नि यो उत्पादन हुन्छ भन्ने किसिमको स्थिति यहाँ सिर्जना देख्न पाउनुहुन्छ।
हजुर। हजुर, तपाईँ खास गरी स्टल दर्ता उपसमितिमा रहेर काम गरिरहँदा पहिलाको मेला महोत्सवहरूमा सबै चाहिँ मान्छेहरू चाहेर अथवा नचाहेर पनि सबै स्टल घुम्नुपर्ने बाध्यतामा थियो। त्यो बाध्यताले गर्दा मान्छेहरू थकित बढी हुने गर्थ्यो र विभिन्न गुनासाहरू पनि आउने गर्थे। अहिले पनि मान्छे चाहेर नचाहेर त्यो सबै स्टलहरू चाहिँ घुम्नुपर्ने अवस्था छ अथवा छैन?
छ, घुम्नु पर्यो, सबै स्टलहरू उहाँले देख्नु पर्यो।
चाहेर नचाहेर पनि मान्छे घुम्नु पर्यो, बाध्यता छ त्यहाँनिर।
नचाहने मान्छे, सक्दै नसक्ने मान्छेलाई ठाउँ ठाउँमा धेरै किसिमको ठाउँहरूमा एक्जिटहरू बनाएर राखिएको छ, जसले सक्दै सक्नुहुन्न, हिँड्न सक्नु भएन, उहाँ थाक्नुभयो भने त्यहीँबाट बाटोहरू छ र त्यो ठाउँमा उहाँ परिस्थिति हेरेर निस्किन सक्यो, पायो।
मान्छेले घुम्न चाहेन भने ऊ आफ्नो तरिकाले चाहिँ अगाडि चाहिँ कार्यक्रमतिर हेर्न जान पायो, त्यो बन्देज चाहिँ गरिएको छैन।
त्यो बनाएको छ, त्यसलाई नै बन्देज त त्यसलाई बाटो त बन्द गर्नै पर्यो। सबै मान्छे त्यहीँबाट निस्केर एकै ठाउँबाट निस्किन थाल्यो भने त हुल हुन्छ, सिस्टम बिग्रिँदै जान्छ, सिस्टम बिगार्न भएन। अति आवश्यक जरुरी भएको खण्डमा बाटो खोलिन्छ, नत्र भने प्रदर्शनमा आइसकेपछि भित्रको अवलोकन गराउन जरुरी छ,
होइन, यद्यपि प्रदर्शनमा आएपछि मान्छेहरू सबै ठाउँमा सबै स्टलमा जानुपर्छ भन्ने बाध्यता पनि त छैन नि त्यहाँनिर।
बनाउनै नै पर्यो त्यो। किनभने प्रदर्शनमा आइसकेपछि त्यहाँभित्र उहाँले टिकट काटेर भित्र छिरिसकेपछि त हेर्न आएको चिज त हेर्न पर्यो।
होइन, बाध्यताले गर्दा चाहिँ जाने अवस्था त
कोही मान्छे कसैको कस्तो बानी हुन्छ भने आउनुभयो र एक दिन हेर्नुभयो अनि एक दिन सर घुम्नुभयो, अर्को पटक फेरि छिर्नुहुन्छ भने त्यो मान्छे फर्केर आउनुहुन्छ। उहाँलाई त्यो अब हुन एकचोटि आएको मान्छे त अवश्य नै अन्तिमसम्म जानुहुन्छ,
जे होस् तपाईँहरूले चाहिँ स्टलमा राखिएका सामानहरू जसरी भए नि दर्शकहरूको निम्ति अवलोकन गर्नै पर्छ भन्ने।
अवलोकन गर्नै पर्यो। हो, यो मेला मैले भने यो मेला होइन, यो प्रदर्शनी हो।
हजुर हजुर
प्रदर्शनी भएपछि उहाँले हेर्नै पर्छ, किन्न लायकको सामान छ भने उहाँले किन्नुहुन्छ, नेपाली हो, नेपाली उत्पादन हो, त्यो त्यसको गुणस्तर राम्रो छ कि छैन त्यहाँ पहिचान पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
राम्रो वस्तुहरू राखेको रहेछ है भनेर बाहिर आएर कुरा पनि गर्नुहुन्छ। विगतका दिनहरूमा
तपाईँ आयोजकहरूले नेपाली उत्पादनलाई प्रश्रय दिनको निम्ति, नेपाली उत्पादनलाई बढावा गर्नको निम्ति यसरी नेपाली उत्पादन मात्र स्टलमा राखिरहँदा तपाईँ आयोजकहरूले नेपाली कपडाहरू अथवा नेपाली अन्य कुराहरू कतिको प्रयोग गर्नुहुन्छ भन्ने कुरामा नि दर्शकहरूले ख्याल गर्ला नि, त्यसमा कतिको जिम्मेवार हुनुहुन्छ तपाईँहरू?
होइन, यसो यो कतिपय कुरा हुनु हामीले के वस्तुहरू कति प्रयोग गरेछौँ भन्ने किसिमको आफूबाट सुधार गर्नुपर्छ।
किन भन्दा सुधार त आफैबाट गर्नुपर्ने हो नि त।
कुन किसिमका कस्ता किसिमका वस्तुहरू हामीसँग छन्, गुणस्तर कतिकासम्म छन्, धेरै किसिमका कुराहरू चाहिँ हामीले हाम्रा गुणस्तर हामीसँग हामीले युज गर्न सक्ने योग्य वस्तुहरू त हामीले प्रयोग गर्नै पर्छ, गर्छौँ पनि।
हजुर हजुर
अब हामीले प्रयोग गर्न नसक्ने किसिमका वस्तुहरू त बाहिरबाट ल्याउनै पर्यो। यो नेपालमा मात्रै होइन, संसारभरि जहाँ पनि बाध्यता छ, जति छ हामीसँग उत्पादन भएको त्यो वस्तु प्रदर्शनमा राखेका छौँ।
हजुर, त्यो त बाध्यता हो त्यहाँनिर। हजुर, यद्यपि तपाईँहरूबाट नि सुरुवात कसरी हुन्छ भने आफ्नै मौलिक उत्पादनलाई प्रयोग गरेर सुरुवात गर्नुहुन्छ। यहाँ आउने दर्शकहरूले आयोजकहरूले मौलिक उत्पादनहरू प्रयोग गरेको देख्न सक्नुहुन्छ।
हामीले गर्छौँ, आउने मान्छे हामी सकिन्छ।
तपाईँहरूले तयारी गर्नुभएको छ।
एकदम एकदमै एकदमै।
खास गरी यहाँ विशेष गरी यहाँ चाहिँ अब सुरक्षाकै कुरा पनि जोडिन्छ यहाँनिर, किनभने धेरै मास हुन्छ, धेरै मासमा सुरक्षाको कुरा हुन्छ। शान्ति सुरक्षालाई व्यवस्थित गर्नको निम्ति कस्तो सुरक्षा प्रणाली अपनाउनु भएको छ?
हामीले शान्ति सुरक्षाको लागि एउटा सुरक्षा समिति उपसमिति गठन गरेका छौँ, जसमा द्वितीय उपाध्यक्ष त्यसको संयोजक हुनुहुन्छ। उहाँको संयोजकत्वमा एउटा आन्तरिक सुरक्षा एउटा व्यवस्थापन गरेका छौँ, जहाँ चाहिँ 85देखि 100 जना चाहिँ आन्तरिक सुरक्षामा चाहिँ सिपाहीहरू, आन्तरिक सिपाहीहरू खटिनुहुन्छ।
हजुर
र बाहिरी सुरक्षाको लागि चाहिँ सशस्त्रसँग र नेपाल प्रहरीसँग चाहिँ हिजो मात्रै हामीले सुरक्षा समितिको बैठक बसेर सहायक सिडिओ साहब पनि आउनुभएको थियो, उहाँहरूसँग बैठक बसेर हामीले चाहिँ यो सुरक्षा समिति बलियो बनाउनको लागि र एकदमै सुरक्षित भान हुने किसिमको चाहिँ व्यवस्था मिलाउनको लागि चाहिँ हिजो बैठकबाटै हामीले चाहिँ यो जानकारी गराएका छौँ र उहाँहरूसँग राय सल्लाह सुझाव पनि लिएका छौँ।
हजुर हजुर, जे होस् मान्छेहरू ढुक्क तरिकाले चाहिँ मेलालाई हेर्नको निम्ति चाहिँ ढुक्क तरिकाले आउँदा हुन्छ।
मजाले ठाउँ ठाउँमा सिसी क्यामेराहरू व्यवस्थापन गरेका छौँ।
कुनै पनि अप्ठ्यारो चाहिँ परिस्थिति आउन नदिनको निम्ति तपाईँले तयारी गर्नुभएको छ।
छैन छैन छैन, एकदम एकदमै एकदमै।
जिवकान्त सर, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा तपाईँले भन्न चाहनुभएको तर भन्न नपाउनु भएको केही कुरा छ भने आदरणीय दर्शकहरूको निम्ति कृपया।
अन्तमा रुपन्देही उद्योग सङ्घले आयोजना गर्न लागेको यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव लाई अन्य क्षेत्रहरूमा लागिरहेका मेलाहरूको रूपमा चाहिँ नलिदिनु हुनलाई म आग्रह गर्न चाहन्छु। यो मेला होइन, यो महोत्सव र प्रदर्शनी हो। यहाँ चाहिँ विदेशी कुनै पनि सामानहरू राखिँदैन, स्वदेशी सामान जे जस्तो उत्पादन छ त्यही सामानको प्रदर्शन हुन्छ र ती स्वदेशी सामानहरू वस्तु प्रयोग गर्नलाई तपाईँहरूको भावना पनि जागोस् र तपाईँले यो प्रदर्शनी अवश्य एकपटक हेर्न आउनुहोस् भन्ने चाहिँ चुले निम्ता दिँदै दिन चाहन्छु।
हस्, यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रुपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष तथा स्टल दर्ता उपसमितिका संयोजक जिवकान्त काफ्ले। आजले हाम्रो संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।